राति कामबाट फर्किँदाखेरि पुलिससँग रिस उठ्छ, होइन? अलिकति हतारमा मिटिङमा जानुपर्छ, राष्ट्रपतिसँग रिस उठ्छ, होइन? टिभी खोलेर हेऱ्यो, चुट्किला भनेर हुन्छ प्रधानमन्त्रीले, उसँग रिस उठ्छ। मैले भने नि, हामी निर्मला बहिनीको कुरा गर्छौँ, किबोर्डमा मात्र कुरा गर्छौँ, फेसबुक ट्विटरमा मात्र कुरा गर्छौँ, इन्स्टाग्राममा फोटो हालिदिन्छौँ निर्मला बहिनीको, एन्ड then त्यसपछि भोलिबाट हामी आफै नै दङ्ग परेर बसिरहेको हुन्छौँ, मेरोमा यति लाइक्स आयो भनेर। त्यो हामी बाँदरहरू हौँ, हामीलाई कुनै कुरा पनि ह्यान्डल गर्न आउँदैन, होइन? र बाँदरले के डिजर्भ गर्छ? केरा डिजर्भ गर्छ। एन्ड हामीलाई सही दिनुभएको छ, जो सुकै आउनु भएको छ सरकारमा, उहाँहरूले सही सही केरा दिनुभएको छ। हरियो केरा, पाकेको केरा, काँचो केरा, जस्तो सुकै नमुनाको केरा पनि उहाँहरूले दिनुभएको छ। 3-4 मिनट्समा यति रमाउन खोजिरहेको छौँ कि सायद टी सर्टको कलर भन्ने गीत निकालिदियो भने तपाईँहरू खुसी हुनुहुन्छ, कपालको चुल्ठी भनेर गीत निकालिदिनु भने तपाईँ खुसी हुनुहुन्छ, जुत्ताको तुना, कट्टुको इजार। हामीलाई यस्तो गीत लेख्न चाहिँ आउँदैन। This could be the last album, guys. I mean, we really need to work hard because 13 years पछि एल्बम निकालेको छौँ। You never know कति वर्षपछि एल्बम निकालिन्छ।
Welcome to another edition of The Rock Show with ASM, and आज चाहिँ we have a very, very special guest. For me personally, the first time that I heard him, he was an inspiration, and उहाँको vocal चाहिँ is something that all of Nepal fondly still remembers and still recalls to this day. Please welcome to The Rock Show, Mr. Swapnil Sharma. Namaskar. Welcome, Dai. Welcome to The Rock Show. It's a little different.
Thank you so much. Thank you so much.
It's getting उपलब्धि हुँदैछ यहाँको पनि।
Thank you.
हजुरको भर्खर you wrapped up एकदमै successful tour of the Shadows. After how many years were you playing again together?
I think playing again त हामी वर्षको एक दुईचोटि त भेटिरहेको हुन्छ, खेलिरहेको हुन्छ, तर this was with different energy, this was with different mood पनि खासमा, because we were coming up with the album after 13 years and coming up with every single details for the band because we're doing things differently, marketing देखि लिएर everything. And त्यो एउटा नयाँ जोस, जागर, नयाँ शब्दहरू, नयाँ म्युजिक र नयाँ गीतहरू आउँदाखेरि फरक हुन्थ्यो, नत्र every time when we used to sing in the stage, we used to sing प्रकृति हिँड्ने मान्छे, आफूलाई पनि ह्याङ भइसकेको थियो। तर अहिले गर्दाखेरि we're here with the 8 new songs and then त्यो भाइब्स नै अर्को हुँदो रहेछ। अनि I think we're playing after a complete year and त्यो छुट्टै जोससँग बजाउँदाखेरि चाहिँ अति रमाइलो पनि हुँदो रहेछ।
And speaking of the album, हजुरको के पाइस नेपाली, एउटा कुरा चाहिँ maybe that's flown under the radar is Shadows has never been a love song band. हजुरहरूले जहिले पनि गीत लेख्नु भएको, even going as far back as प्रकृति एन्ड हिँड्ने मान्छे लड्छ, the more popular songs, struggle, hardship अनि एउटा आफ्नो ह्युमन रेस्पोन्सिबिलिटीको कुराहरू चाहिँ that is very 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 like palpable. म हजुरहरूको एल्बम लन्चमा पनि थिएँ। You could feel frustration towards the state of Nepal or the state of our government, let's say, I don't care. How much did that motivate you, यो एल्बम बनाउनुको लागि चाहिँ?
हामी गीतहरू लेख्दाखेरि जहिले पनि एउटा पक्का नेपाली भएर लेख्छौँ फर्स्टमा चाहिँ, किनभने हामीले त्यो एउटा रेस्पोन्सिबिलिटी लिएको जस्तो लाग्छ एज अ ब्यान्ड चाहिँ। हामी फर्स्टमा अलि सानसानो छँदाखेरि जब 16-17 इयर्समा ब्यान्ड फर्म गऱ्यौँ, त्यतिखेर हामी खोकेर मात्रै सोसल ब्यान्ड भनेर आफूलाई इस्टाब्लिस गर्न खोजेका थियौँ, because we didn't know nothing about society, we didn't know nothing about the social इस्युजहरू त्यतिखेर। तर बिस्तारै गर्दै गएपछि चाहिँ यसरी लत लाग्यो कि यो चिजमा अहिले पनि हामी हेर्दाखेरि बिङ अ नेपाली, हामी अहिले एउटा एल्बम त निकालेछौँ, यो नेपाली भएरै निकालेको एल्बम, तर खासमा त हामीले उपन्यास निकाल्न सक्छौँ। समाजमा भएको यो गतिविधिहरू, डिफ्रेन्ट दुर्घटनाहरू, इन्सिडेन्ट्सहरू जे जे भइरहेको छ त्यसलाई समावेश गर्दाखेरि एउटा कम्प्लिट एल्बम चाहिँ बनाएको छ, तर पनि धेरै कुराहरू छुट्या चाहिँ छ। सो फ्रस्ट्रेसन चाहिँ छ, बेसरी नै फ्रस्ट्रेसन छ। बाटोमा हिँड्दाखेरि ट्राफिकसँग रिस उठ्छ, राति कामबाट फर्किँदाखेरि पुलिससँग रिस उठ्छ, होइन? अलिकति हतारमा मिटिङमा जानुपर्छ, राष्ट्रपतिसँग रिस उठ्छ, होइन? टिभी खोलेर हेऱ्यो, चुट्किला भनेर हुन्छ प्रधानमन्त्रीले, उसँग रिस उठ्छ। सांसदहरूलाई हेऱ्यो, 10 कक्षा पनि पास गरे हुँदैन, जे मन लाग्छ त्यही बोलिरहेको छ, मभन्दा कम तर्क निकालिरहेको हुन्छ, उनीहरूसँग रिस उठ्छ। सो यो सबै कुराहरू फर्मुला बनाएको छ क्या नेपालीहरूले, कसरी देश बिगार्ने भनेर फर्मुला बनाएको छ हामी नेपालीहरूले। हामी भेडा हौँ, हामी तपाईँ म सबै हामी भेडाहरू हो। र यही चिजहरूलाई चाहिँ हामीले समावेश गरेर चाहिँ गीत बनाउन खोजेको, एउटा कम्प्लिट एल्बम चाहिँ बनाउन खोजेको छौँ।
हजुर, एन्ड जस्तो तपाईँले भन्नुभयो, फर्स्ट जुन तपाईँको म्युजिक भिडियो आएको थियो बलात्कारीलाई फाँसी दे, त्यो आइसकेपछि how was the response that you got out of the society, out of the people who
Frankly भन्दाखेरि हामी पनि यो जब गीत लेख्यौँ, हामी पनि सोचेर मात्र गर्छौँ कति कुराहरू। पाँचजना ब्यान्ड मेम्बर छ, पाँचजना ब्यान्ड मेम्बरलाई के यो हामीले यो शब्द बोल्दाखेरि समाजमा के असर पर्छ, हामी यत्तिकै जे पाए त्यही एउटा ब्यान्ड हो, we can talk anything भनेर चाहिँ we don't want to talk shit. हामी जे बोल्छौँ तर्क निकालेरै बोल्न खोज्छौँ। हामीले डिस्कस गऱ्यौँ धेरैचोटि, फाँसी भन्ने चिज कतिको एकदमै सिरियस हुनसक्छ, because humanitarian अर्गनाइजेसन्सहरू छ जसले यो बारेमा विरोध गर्न सक्छ। We don't care about विरोध, तर पनि कति मान्छेहरूलाई फरक पर्न सक्छ। उनीहरूलाई फरक पर्छ भने जनमानसलाई पनि इन्डिभिजुअली फरक पर्छ होला। हामीले धेरै सोचेको थियौँ, तर लास्टमा गएर के कन्क्लुड गऱ्यौँ भने त्यो मान्छेहरू त मान्छे नै होइन, उनीहरू त नरपिशाचहरू होइन, जसले 3 वर्षको बच्चाको रेप भइरहेको हुन्छ, 7 वर्षको बच्चाको, 11 वर्षको बच्चाको, 45 वर्षको आइमाईको बलात्कार भइरहेको हुन्छ, हत्या भइरहेको हुन्छ, 70 वर्षको वृद्धको हत्या भइरहेको हुन्छ, बलात्कार भइरहेको, उनीहरूलाई मात्र चाहिने के रहेछ? छाला चाहिने रहेछ। र त्यस्तो व्यक्ति जो समाजमा जहिले पनि हाम्रो घरमा हुनुभएको आमा बहिनीलाई त्रास बनेर बसिरहेको छ, उनीहरूलाई हामीले मान्छेको संज्ञा दिने, ह्युमनको संज्ञा दिने, अनि उनीहरूलाई चाहिँ यतिकै छोडिदिने, 7 वर्षको सजाय, 15 वर्षको सजाय, अनि उनीहरू जेलमा राम्रो काम गरिदिने, अनि त्यसपछि फेरि छुट रे सजाय पनि। सो यो कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ यस्तो नरपिशाचहरूलाई चाहिँ हामीले फाँसी हुनैपर्छ भनेर चाहिँ एउटा डिमान्ड मात्र राखेको। यसलाई धेरै मान्छेहरूले राम्रोसँग लिइदिनु भएको छ, धेरै मान्छेहरूले एकदमै सिरियस भयो पनि भनिदिनु भएको छ। तर जहिले निर्मला बहिनी जस्तो क्यारेक्टरहरू घर घरमा निस्किन लाग्छन्, अनि त्यसपछि मान्छेहरूलाई रियलाइज हुन्छ कि ए यो कुरा त साँचो रहेछ, बलात्कारलाई फाँसी हुनुपर्छ भनेर। नत्र मैले भने नि, हामी निर्मला बहिनीको कुरा गर्छौँ, किबोर्डमा मात्र कुरा गर्छौँ, फेसबुक ट्विटरमा मात्र कुरा गर्छौँ, इन्स्टाग्राममा फोटो हालिदिन्छौँ निर्मला बहिनीको, एन्ड then त्यसपछि भोलिबाट हामी आफै नै दङ्ग परेर बसिरहेको हुन्छौँ मेरोमा यति लाइक्स आयो भनेर। किनभने कसैलाई केही पनि मतलब छैन, यो सिरियसनेसलाई उनीहरूले सिरियसली लिएकै छैन। 300 दिन बितिसक्यो निर्मला बहिनीको हत्या भएको, तर त्यही मुद्दामा फँसेका एसपीको बढुवा हुन्छ होइन। यस्तो देशमा छौँ हामी होइन। अब बलात्कारीहरू खुलेआम घुमिरहेको छ, गाह्रो कुरा केही पनि छैन। मैले अहिले जुन जुन बलात्कारलाई फाँसी दिए भनेर जुन गीत लेखेको छु, यो एउटा स्टोरी हो, एउटा बच्चाको स्टोरी हो जुन 2015मा घटेको थियो। निर्मला बहिनीको मुद्दाभन्दा धेरै अगाडिको घटना हो।
भन्दा अगाडि
कैलालीमा भएको एउटा घटनालाई चाहिँ मैले गरेको थिएँ, जसमा चाहिँ 7 सालको एकजना बहिनीको रेप भएको थियो, हत्या गरिएको थियो, आफ्नै बाबुको मिल्ने साथीले हत्या गरेको थियो। सो बलात्कारी भन्ने कुरा समाजमा हाम्रै नजिक हुने मान्छेहरू हो, क्रिमिनल्सहरू खोज्नलाई टाढा जानु पर्दै पर्दैन। त्यो रिजनले गर्दाखेरि चाहिँ हामी एकदमै सोचेर सम्झेर मात्र यो कुरा चाहिँ, यो गीतलाई चाहिँ अगाडि लिएर आएको छौँ, बलात्कारलाई फाँसी हुनैपर्छ भनेर।
यो एउटा मिसकन्सेप्सन चाहिँ I should remove that you don't do love songs, because the most beautiful love song that you wrote is in this album called Aama Meri Mayalu.
That's right.
As we talked about, हामीले पहिले पनि कुरा गरेका छौँ that love केटाकेटी मात्रै बुझ्छ नि त, माया यो मैया माइचा मात्रै बुझ्छ नि त, but what you've written in Aama Meri Mayalu is probably the first love that a child ever has is towards his mother. त्यो गीतको inspiration of course came from your own mom, but what was the process into writing that song?
म सानो छँदाखेरि एउटा कविता लेखेको थिएँ मैले, आमा मेरी मायालु भनेर। एन्ड त्यो बेलामा मेबी मलाई केही पनि थाहा थिएन, तर कविता लेख्छु भनेर भन्दाखेरि मैले चुज गरेको एउटा टपिक थियो आमा, एन्ड that came एकदमै भित्रबाट मलाई मेरो आमाको बारेमा लेख्न मन लाग्यो र मैले आमा मेरी मायालु भनेर त्यतिखेर एउटा कविता लेखेको थिएँ। सो त्यही एउटा टपिकलाई मात्र लिएर चाहिँ मैले अहिले गीत बनाएको थिएँ। It's not only for my mom, this is the song for every mom. त्यसमा मैले मेरो ममलाई किन डिस्क्राइब मात्र गर्न खोजेको होइन, सबैको मम त्यसमा समेटिएको हुनुहुन्छ। र यो गीतमा चाहिँ हामीले अब अभिषेककै कुरा गर्दाखेरि, मेरै कुरा गर्दाखेरि, हामी जसलाई पनि सबै इन्डिभिजुअललाई आफ्नो आमा जस्तो राम्री कोही पनि लाग्दैन। हामीलाई आफ्नो आमा जस्तो मिल्ने साथी कोही पनि, इभन ड्याडलाई कति कुराहरू भन्न डर लागिरहेको हुन्छ, तर ममलाई हामीले एकदम, हामीले जे जस्तो गल्ती गरे पनि फर्स्ट साथी बुझिदिने भनेको चाहिँ आमा नै हुन्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ एउटा डेडिकेसन मात्र हो आमाको लागि यो गीत चाहिँ।
यो जुन तपाईँले सपोर्टको कुरा गर्नुभयो नि, one of the most fascinating scenes मैले देखेको, अब तपाईँको टुरहरू छ, हामीले सबै फलो गरिरहेको थियो, was when you guys finally went to Pokhara न। अब पोखराको सिन, अब यो पोखराको म्युजिसियनहरूले आफै भनेको कुरा हो द्याट पोखरामा rock and roll is dying, पोखरामा it's जेन्ट्रिफाइङ, त्यहाँ अब भनौँ न अब अलिकति कमर्सियलाइज भइरहेछ lake side, there's a lot more Nepali, Hindi, everybody has to make a living, त्यो भइहाल्यो आफ्नो ठाउँमा। तर place like Rolling Stones going empty on a Friday night when a rock band is playing speaks volumes. तर तपाईँहरूको सोमा चाहिँ मैले फिडब्याक पाएको चाहिँ was after a very long time, and not tribute सोमा मात्रै हुन्छ यो, after a very long time an original band came and sold out Rolling Stones. त्यो हेर्दाखेरि I think मैले त I had a huge boost in अब पोखरा गइन्छ कि, अब पोखरा जाने हो कि, because you sort of cracked open the door little bit first. What was the local reception? Dharan जानुभयो तपाईँ, झापा जानुभयो, what was the local reaction हजुरले पाएको from these people who haven't seen you for such a long time?
हामीले rock scene is dying भनेर भन्न मिल्दैन, people are killing it खासमा चाहिँ। Because भने नि मैले, हामी रक ब्यान्ड्सहरू पनि धेरै प्यासिभ भएर बसेका थियौँ, because बिचमा अब एल्बम निकाल्यो भने पनि काम गर्दैन भन्दा भन्दा हामी नै पछाडिएको हो खासमा चाहिँ। It's been 13 years हामीले एल्बम ननिकालेको, 13 years. After 13 years album निकाल्नु त हाम्रो ठुलो कमजोरी नै हो। हामीलाई धेरैजनाले उछिनिसक्नु भएको छ, not only me, हाम्रो रक ब्यान्ड्सहरू थुप्रोले यही गरिसक्नु भएको छ। मेबी पर्सनल मार्केटिङमै गल्ती भइरहेको छ हाम्रो। योभन्दा अगाडि I think right, 3 years अगाडि कबवेबको एल्बम निस्केको थियो, सबै गीतहरू सुनेको छु, राम्रो छ गीतहरू, तर जति सक्सेसफुल हुनुपर्ने हो कमर्सियल्ली, म अझै सक्सेस भएको भन्दिनँ, किनभने it's because of the marketing जस्तो लाग्छ।
Adapting to social media,
मैले त्यो हेर्दाखेरि नै थाहा हुन्छ कि हामी अझै अलि बढी रक स्टार भयो होला, हामी त्यो अलिकति पप स्टार्सहरूबाट सिक्नुपर्ने चिज हो। उनीहरूले जसरी पर्सनमा हामीलाई मसला हाल्न आउँदैन रहेछ क्या, त्यो मसला चाहिँ अलिकति सापट्टि माग्नुपर्ने बेला भएको छ अहिले चाहिँ। We really need to do it. तर अहिलेको सिन हेर्दाखेरि चाहिँ we are trying to revive it बिस्तारै। रक ब्यान्ड्सहरूले यसरी एल्बम निकाल्नु भनेको सबैको लागि राम्रो, म्युजिक इन्डस्ट्री एज अ होलको लागि राम्रो, because कन्सर्ट्सहरू आजकल रमाइलो हुँदै हुँदैन, because मान्छेहरूले त्यही एउटा गिटार बजाउने मान्छेलाई बोलाइदिनुहुन्छ, दुईजना ब्यान्ड मेम्बर्स हुनुहुन्छ, एन्ड then त्यसपछि ढिचिक ढिचिक बजाइदिनुहुन्छ, त्यो खालको इन्भाइरोमेन्ट छ। तर दर्शक पनि किन कन्सर्ट आओस् त? अनि रक ब्यान्ड्सले एउटा प्लेटफर्म नै पाइरहेको छैन, रक ब्यान्ड्स बोलायो भने चल्दैन भनेर सोचिराख्नु भएको छ, तर लास्टमा गएर कन्सर्टलाई लाइभली बनाउने भने त रक ब्यान्ड्सले नै हो।
Pretty much.
चाहिन त जस्तो सुकै ठुलो फेस्टिभल नेसनल लेभलमा होस्, इन्टरनेसनल लेभलमा होस्, चाहिने भने त ब्यान्ड नै हो, होइन?
Last in the yeah, it is about
हामीले यसपालि रियलाइज गरेको कुरा पनि त्यही हो, हामीले मार्केटिङ अलिकति फरक तरिकाले चाहिँ गरेको चाहिँ छौँ। हाम्रो गीतहरू राम्रो भएको छ, हामीलाई त्यसले गर्दाखेरि कन्फिडेन्स चाहिँ आएको थियो र हामीले त्यो रिजनले गर्दाखेरि अलिकति फरक ढङ्गले मार्केटिङ चाहिँ गर्न सकेको थियौँ। पोखरामा पनि हामी एज अ फुल ब्यान्ड चाहिँ प्ले गरेको चाहिँ आफ्टर 4-5 इयर्स नै हो I think, किनभने मैले सब्सटिच्युट गिटारिस्टहरूसँग बजाएको थिएँ and I didn't get a very good response. पहिला रोलिङ स्टोन्समै गर्दाखेरि पनि 3 इयर्स ब्याक मैले त्यहाँनिर पनि बजाएको थिएँ, त्यति रमाइलो चाहिँ भएको थिएन। तर यसपालि हामीलाई अगाडिदेखि नै थाहा भइसकेको थियो कि part of the Nepal, part of नेपालमा चाहिँ राम्रो हुनेवाला छ भनेर चाहिँ थाहा भइसकेको थियो because of the responses. हामी फेसबुकमा एकदमै एक्टिभ भइरहेको थियौँ, युट्युब्सहरूमा एक्टिभ भइरहेको थियौँ। We doing live, I was doing live for the first time before the album launch as well. लाज लागि लागि पनि बोलेँ म एक घन्टा, होइन? अब क्यामरामा बोल्न एकदम गाह्रो हुँदो रहेछ।
It did well.
This is what the singers are doing. अहिले यो इन्डिभिजुअल सिङ्गर्सहरूले they're selling it because they are in Facebook, they are in Twitter, they are in Instagram, they are in YouTube, and we're getting old because I don't have an Instagram account. I don't use YouTube. गाह्रो छ क्या।
दाइ, हामीले music video, we were talking about off the camera पनि, we were just talking about जुन बलात्कारको भिडियो आयो एन्ड एभ्रिथिङ, टेस्टफुली कन्टेन्टलाई टेस्टफुली कसरी ह्यान्डल गर्ने, especially for your content, which is अब एउटा केटाकेटी डाँडामा देखाएर पुग्दैन, you have to be meaningful about it as well. Your next video, which is the title track, which is Kepa is Nepali, can you हामीलाई अलिकति, can you give us a little detail about that?
Kepa is Nepali is a song भन्न पनि मिल्दैन, is a गाली खासमा। हामीले केपा इज नेपालीलाई चाहिँ गर्दाखेरि इच एन्ड एभ्री सेन्टेन्सेस नेपालीहरूलाई नै डेडिकेट गरेका छौँ। योभन्दा अगाडि मौन व्रत गऱ्यौँ, नयाँ नयाँ नेपाल गऱ्यौँ, किन एन्टाई पोलिटिकल सङ जस्तो भयो त्यो चाहिँ। तर यसपालि चाहिँ हामीले अब यो नेताहरूलाई गाली गर्न पुग्यो कि खासमा उनीहरूलाई गाली गरेर उनीहरूसँग रिच पनि पुग्ने होइन कि त हामीले अलिकति लोकशैलीमा गीत गाइदिनु पऱ्यो उनीहरूको रिच हुनको लागि, त्यस्तो खालको गरिदिनु पऱ्यो।
लुट्न सके लुट।
हाम्रो गीत उनीहरूलाई त्यो पुग्दै पुग्दैन, त्यो कुनै पनि माध्यमबाट पुग्दैन। त्यही भएर हामीले गाली गर्ने नेपालीलाई गाली गर्नुपर्छ भने नेपालीलाई स्टार्ट गरेको। सो लोकतन्त्र आयो, गणतन्त्र आयो, तर जेसुकै तन्त्र आए पनि नेपालमा चाहिँ नेपालीहरूले पाएको चाहिँ केही पनि छैन। सो this song is, अब हामीले राजा निकाल्दाखेरि पनि हामी नै बाटोमा आएको, नेपालीहरू नै नि त्यत्रो बाटोमा आएको। लोकतन्त्र ल्याउँदाखेरि पनि नेपालीहरू नै आएको, गणतन्त्र ल्याउँदाखेरि पनि नेपालीहरू नै आएको। हामीले जङ्गलमा दौडिरहेको मान्छेलाई लिएर आएर प्रधानमन्त्री बनाएको छौँ। हामीलाई थाहा छ, हामीले रिस्क लिएको छौँ, तर त्यो मान्छेले केही नगर्दाखेरि पनि हामी बोल्न चाहिँ सक्दैनौँ। जो मान्छेलाई हामीले नै लिएर आएको त्यो मान्छेलाई हटाउन सकिँदैन? सकिन्छ नि। मैले आज मात्र लिस्ट हेरेको थिएँ, जो मान्छेले त्यत्रो गृह युद्ध गरेर 17,000जना मान्छेको बलि चढाएको छ। 17,000 is not a joke. Nepal जस्तो देशमा 17,000जना मान्छे मर्नु भनेको कति आर्मी मऱ्यो होला, कति माओवादी दाजुभाइहरू मर्नुभयो होला, कति विद्रोह गर्नै नजानेको मान्छेहरू मर्नुभयो होला, राइट, यत्तिकै सामान्य बालबच्चाहरू कति मऱ्यो, कतिजना बलात्कृत भएको छ त्यो गृह युद्धमा।
क्रसफायरमा परेको मान्छेहरू,
हामीले धेरै धेरै चिज गुमाएको छौँ त्यो बेलामा। त्यो हेर्दाखेरि खासमा त्यो सिभिल वार हेर्दाखेरि, सिभिल वार नै हो त्यो खासमा, त्यो हेर्दाखेरि हामी अहिले ठुलो ठाउँमा पुगिसक्नुपर्ने हो। तर अहिले ठुलो ठाउँमा को पुगेको छ त? मोटाको को छ? चिल्लो को देखेको छ?
नेताहरू।
कसको छोरी चाहिँ मेयर भएको छ, होइन? कसको ज्वाइँ चाहिँ कुन पोस्टमा पुगेको छ, कसको बुहारी चाहिँ मन्त्री बनेको छ भन्ने कुराहरू चाहिँ हामीले रियलाइज गरेका छैनौँ। हाम्रो नेपालीहरूलाई यस्तो राम्रो कल्चर छ कि यसो हेऱ्यो, ल ठिक छ, गरेछ, खाओस् मरोस् भन्ने खालको मात्र छ। हामी गुठीको लागि अस्ति जसरी उठेको छौँ, अरू चिजहरूको लागि पनि उठ्यौँ भने 2 दिनमा सरकार परिवर्तन गर्न सक्छौँ। तर हामीले त्यसरी सोच्दै सोच्दैनौँ। त्यही भएर नेतालाई गाली गरेर त केही पनि हुनेवाला छँदै छैन। हामीले गाली नै गर्ने हो भने ल ठिक छ, यसपालि नेपालीहरूलाई गाली गर्नुपर्छ भनेर चाहिँ के पाइस नेपाली भनेर चाहिँ गीत निकालेको छौँ। यसमा कुनै पनि खराब मिनिङ छैन। सबै कुरा के गरेर गरेका छौँ भने हामीले सेग्रिगेट गरेका छौँ, कस्तो खालको टाइप अफ नेपाली एन्ड कतिवटा टाइप अफ केराको किसिम छ, त्यो अनुसार चाहिँ नेपालीहरूले चाहिँ तिनीहरूले पाएको।
Why the केरा दाइ?
वाइ केरा भनेर भन्दाखेरि चाहिँ सुन्दाखेरि अलिकति नराम्रो पनि सुनिन्छ, के पाइस नेपाली भन्दाखेरि केरा भनेर चाहिँ के भन्नु खोजेको यिनीहरूले। तर हामीले त्यस्तो नराम्रो मिनिङ केही पनि लाउन खोजेको छैनौँ। हामीले हामी आफू नेपालीहरू बाँदर जसरी लिएको छौँ। हामी जे कुरामा पनि भने नि बाँदर जस्तै चकचक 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 चाहिँ गरिरहेको छौँ। हामी यति चकचक गर्छौँ, हामी बोल्न पायो भने यति बोल्छौँ, तर हामी मात्रै सोसियल मिडियामा मात्र बोलिरहेको छौँ। त्यो हामी बाँदरहरू हौँ, हामीलाई कुनै कुरा पनि ह्यान्डल गर्न आउँदैन, होइन? र बाँदरले के डिजर्भ गर्छ?
केरा डिजर्भ गर्छ। एन्ड हामीलाई सही दिनुभएको छ, जो सुकै आउनु भएको छ सरकारमा उहाँहरूले सही सही केरा दिनुभएको छ। हरियो केरा, पाकेको केरा, काँचो केरा, जस्तो सुकै नमुनाको केरा पनि उहाँहरूले दिनुभएको छ। That's why Kepa is Nepali is a very much needful song for Nepali and dedication to all the Nepalese people.
It's a very strong dedication as well. Lastly, as we wrap all this up, what is your takeaway from like हजुरको band Shadows? We've been waiting for a long time. Like मैले हजुरलाई आफै पनि भनेको, when I came to Haze to your album launch, it's the first time I got to see you guys live. And the first, like I was in the balcony screaming Prakriti because I know that song by heart, just by listening to it. What is your takeaway from this whole experience? Do you feel rejuvenated? Do you feel a load off your shoulder that after 13 years हजुरले album निकाल्नुभयो? Like, what is the feeling that you're getting out of this?
I think I was discussing with my band members before the album launch, this could be the last album, guys. I mean, we really need to work hard because 13 years पछि album निकालेको छौँ, you never know कति वर्षपछि album निकालिन्छ। यो 13 yearsमा every of the band members are married right now. Every of the band members have kids. And रेस्पोन्सिबिलिटीहरू अझ अझ बढ्दै गइरहेको छ। And you never know अब गएर कहिले कति वर्षपछि एल्बम निकाल्ने हो भनेर। तर as soon as we came up with this album, many things has changed. मैले केटाहरूसँग कुरा पनि गरिसकेको थिएँ, maybe this could be the last album from me. If you really want to continue the band, you might have to come up with the new vocalist पनि भन्ने कुराहरू पनि एउटा उमा आइसकेको थियो, because डिस्टेन्टले गर्दाखेरि पनि त्यो एउटा धेरै उ भइसकेको थियो। तर as soon as we know हामी कम्पोज गर्दाखेरि नै नो म्यान सकिँदैन रहेछ यसरी। It's been 20 years ब्यान्डसँग यसरी हिँड्न लागेको एन्ड गाह्रो हुन्छ यार त्यो। बरु दाजुभाइ टाढा हुँदाखेरि फोन हुँदैन होला, ब्यान्ड मेम्बरसँग एभ्री डे च्याट भइरहेको हुन्छ होइन।
Oh, yeah.
उनीहरू एकदमै फ्यामिलीभन्दा पनि ठुलो भइसकेको छ। सो यो एल्बमको गीतहरू बनाउँदाखेरि नै हामीले के रियलाइज गरिसकेका थियौँ भने this is a starting जस्तो चाहिँ फिल गरिसकेका थियौँ। एन्ड एल्बम लन्च गऱ्यौँ। अब एल्बम भने नि बलात्कारलाई फाँसी दे भनेर भिडियो निकालेछौँ, बल्ल कति भएको छ, 1 लाख भ्युज मात्र पुगेको छ होइन।
Sure.
तर हामीले त्यसलाई पनि एकदम ह्युजली नै लिएको छौँ। अब मेरो अरू गीतहरू निस्किन्छ, फिल्मको गीत निस्किन्छ, घरिघरि म फिल्ममा काम गरेर आउँछु, एडको लागि गीतहरू निकाल्छु, 7-8 मिलियन्स त्यही पुगिरहेको हुन्छ। तर ब्यान्डबाट गर्दाखेरि चाहिँ त्यही 1 लाख 2 लाख भ्युजहरू पुग्छ। तर मैले जहिले पनि कम्पेयर गर्दाखेरि त्यही 1 लाख 2 लाख भ्युजलाई नै एकदम जेन्युनली चाहिँ मानिरहेको हुन्छु, किनभने त्यसमा जब कमेन्ट्सहरू पढ्छ आँसु आउँछ, त्यो जुन एप्रिसिएसन पाइरहेको हुन्छ त्यो चाहिँ एकदमै रमाइलो हुन्छ।
Right. Appreciation.
र म ब्यान्डमा यसरी डुबिसकेको छु कि I don't think मैले ब्यान्ड छोड्न सक्छु भनेर चाहिँ। एन्ड अहिले केपा is Nepali चाहिँ हाम्रो लागि एउटा ठुलो सिख पनि हो। हामीले म्युजिक 13 वर्ष ब्रेक गऱ्यौँ, which was हाम्रो लाइफको सबैभन्दा ठुलो दुर्घटना पनि हो। म दुर्घटना नै मान्छु त्यसलाई।
Banbas.
अब I think त्यही भएर हामी चाँडो चाँडो नै गीत निकाल्नुपर्छ। हामीसँग थुप्रो प्लान्सहरू पनि छ, because since guys are there in Australia, we can definitely work in the international platform पनि जस्तो लागिरहेको छ।
Of course.
So I think this is just a start after the album launch.
Well, we're looking forward, absolutely, because I didn't realize it was 13 years.
13 years, man.
Wow. But हजुरले, you were always taking out Maun Brata Ayo, Buddha Nepalko and everything that was coming out during that time as well.
Right.
In the last यो segment of the show, दाइ, हाम्रो एउटा प्रथा, एउटा चलन के रहेको छ भने चाहिँ we give you that camera and not to take home.
You're giving me that camera?
No, that's a little expensive.
Okay.
I would have given it if it was mine.
Okay. All right.
So we give you the space to talk to the audience for as long as you want. The floor is all yours to thank them. तपाईँले के भन्न चाहनुहुन्छ भने this is a message that you want to give to them. So this is that part of the show. So the floor is all yours, Dai, and speak right there.
All right. Okay. All right. मलाई फोकस हुन्छ।
It's all focused on you.
All right. Dear जनताहरू,
Prepare, yes, Dai, prepare for it.
dear जनताहरू, Guys, तपाईँहरूले हामीलाई जसरी सपोर्ट गरिदिनु भएको छ हामी त्यतिमा खुसी छौँ।
Yeah. Yeah.
तर जुन तरिकाले अहिले म्युजिक इन्डस्ट्रीमा रेभोल्युसन आइरहेको छ, that's not a good revolution जस्तो लाग्छ मलाई चाहिँ। जस्तो खालको गीतहरू तपाईँले सुनिदिनु भएको छ, that's not a good song जस्तो लाग्छ मलाई। जस्तो खालको म्युजिक सुनिदिनु भएको छ, that's not a good composition जस्तो लाग्छ मलाई चाहिँ। हामी 3-4 मिनट्स यति 3-4 मिनट्समा यति रमाउन खोजिरहेको छौँ कि सायद टी सर्टको कलर भन्ने गीत निकालिदियो भने तपाईँहरू खुसी हुनुहुन्छ, कपालको चुल्ठी भनेर गीत निकालिदिनु भने तपाईँ खुसी हुनुहुन्छ, जुत्ताको तुना, कट्टुको इजा। हामीलाई यस्तो गीत लेख्न चाहिँ आउँदैन। तर सम्भवतः हामी पछिसम्म पनि, तपाईँले सुन्नुहोस् नसुन्नुहोस्, हामी पछिसम्म पनि समाजको बारेमा नै गीत लेख्छौँ। I'm not talking about me only, अरू ब्यान्डको पनि कुरा गर्दैछु, हाम्रो लभ सङ गर्ने ब्यान्डहरूको पनि कुरा गर्दैछु। उहाँहरूले पनि यति मिठो सुमधुर सम्बन्धको गीतहरू लेखिदिनुहुन्छ, तपाईँहरूले उहाँहरूलाई पनि प्रोत्साहन दिनुपर्छ। हामीले समाजको बारेमा गीत लेखिदिरहेको हुन्छौँ, तपाईँको बारेमा गीत लेख्छौँ, तपाईँको आमा, तपाईँको बुवा, बुवा आमाको सम्बन्ध, बुवा तपाईँको सम्बन्ध, प्रकृतिको बारेमा, धर्मको बारेमा, देशको बारेमा गीत लेख्छौँ। अलिकति भए पनि त्यसलाई पनि टाइम दिनुहोस्, त्यो भ्यालु भएको चिजलाई पनि टाइम दिनुहोस्, प्राइसलाई तिर मात्र नजानुहोस्। तपाईँहरू अहिले रमाउने तरिकाले 3-4 मिनट सुनिदिनु भएको छ, अनि पछि गएर चाहिँ आउने जेनेरेसनले चाहिँ के सिक्छ भन्ने कुरा हो, म्युजिक कहाँ पुग्छ भन्ने कुरा हो। त्यसपछि चाहिँ रक ब्यान्ड मात्र होइन, यहाँनिर थुप्रो अरू ब्यान्डहरू हुनुहुन्छ। We have a very talented band like कुटुम्ब पनि होइन। कुटुम्बको गीतहरू सुनेर हामीले त्यो कल्चरल प्रिजर्भेन्सको लागि लड्नुपर्छ जस्तो लाग्छ मलाई। हामीसँग फोल्क रक ब्यान्डहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँहरूले लडिदिनुपर्छ जस्तो लाग्छ, सुनिदिनुपर्छ, एटलिस्ट अप्रिसिएट गरिदिने गर्नुहोस्, त्यो एउटा कलाको चाहिँ अप्रिसिएसन मात्र गरिदिनुपर्छ जस्तो लाग्छ। एन्ड जतिजनाले पनि हामीलाई माया गरिदिनु भएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद।
Brilliant. I can't follow that with anything now. Thank you so much, Dai. This has been my pleasure.
Thank you, man. Thank you. My pleasure as well.
आज हामीले anybody who looks back यो फुटेजमा, यो भिडियोमा will learn a lot for years to come. Thank you so much, and thank you to everyone watching and listening to us. We'll see you next week, फेरि, with another guest, another story, and another edition of The Rock Show with ASM. Till then, from me, ASM, and Mr. Swapnil Sharma from the Shadows, see you later and